तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Crystal television हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी रहेका छौँ क्रिस्टल विशेषमा र क्रिस्टल विशेषमा हामी कुनै एउटा विशेष प्रस्तुतिको साथमा विशेष गेस्टको साथमा चाहिँ उपस्थित हुँदै आइराखेका छौँ र आज पनि हामी भनौँ न दुईजना चलचित्रकर्मीसँग चाहिँ कुराकानीको साथमा उपस्थित भइसकेका छौँ। तेजेन्द्र कँडेल, त्यसैगरी राजु अधिकारी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ राजु अधिकारी, त्यसैगरी तेजेन्द्र कँडेल निर्माता पनि हुनुहुन्छ र बाहिर बस्नुहुन्छ, बेल्जियममा बस्नुहुन्छ र बेल्जियममा बसेर नेपाली चलचित्र विकासको लागि निकै सहयोग पुर्याइरहनु भएको छ। हामी अहिलेको नेपाली चलचित्रको अवस्था, अझ भनौँ नेपाली चलचित्र विदेशमा कस्तो किसिमको मार्केट जमाइराखेको छ र समग्र नेपाली चलचित्रको बारेमा कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। म उहाँलाई स्वागत गर्छु। राजुजी, तेजेन्द्रजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ क्रिस्टल विशेषमा।
धन्यवाद सागरजी, र क्रिस्टल हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
तेजेन्द्रजी, के छ हालखबर?
एकदम आराम छु सर। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्ना मनका काउकुती पस्किने अवसर दिनुभएकोमा। अब ठिकै छ, भर्खरै धेरै लामो समयपछि म चाहिँ नेपालमा आएको छु र विदेशमा बसेर पनि नेपाली चलचित्रको लागि धेरै नै काम गरेको जस्तो महसुस भइरहेछ र आज धेरै नेपाली साथीहरू, नेपाली कलाकारहरू एउटा विदेशमा आउँदाखेरि म आफूलाई एकदम गर्व महसुस गर्छु। किन भन्दाखेरि पहल बिना केही पनि सम्भव छैन। हामीले धेरै नै गरेको जस्तो लाग्छ, त्यो आफूले भन्दा नि अरूबाट सुन्दाखेरि एकदम खुसी लाग्छ होइन। अब त्यस्तै छ, चलिरहेको।
ठिक छ, हाम्रो भेट अलि अगाडि नै भएको थियो होइन,
2018मा जस्तो लाग्छ मलाई।
दिलमा सजाय तिमीलाई दाइको फिल्म होइन, दाइले निर्देशन गरेको फिल्म।
हजुर, हामी दुईजना संयुक्त लगानी गरेको थियौँ। निर्देशक चाहिँ हाम्रो निरज घिमिरे हुनुहुन्थ्यो। हामी चाहिँ एज अ प्रोड्युसरको उसमा चाहिँ थियौँ त्यसमा।
ओके, अब अहिले नेपाल आउनु भएको छ तेजेन्द्रजी होइन, खास के को सिलसिलामा नेपाल आउनुभयो?
अहिले म चाहिँ खासै मेरो सेकेन्ड प्रोजेक्ट उल्झन भन्ने नेपाली कथानक चलचित्र जो विदेशमा सबै कुरा छ भन्ने सपना बोकेर एउटा नेपाली ठिटो विदेश हिँड्छ, त्यसकै सिलसिलामा हामीले 3 वर्ष लगाएर मेहनत गरेर एउटा नेपाली चलचित्र बनाएका छौँ। त्यसकै हाम्रो रिलिजको सङ्घार पनि छ र मेरो आफ्नो घरायसी कामहरू पनि थियो, त्यस कारणले गर्दा म अहिले नेपाल आएको 8 वर्षपछि आउँदैछु। त्यस्तै रहेछ विदेशमा भाँसिएपछि त्यति सजिलो रहन्छ फेरि फर्किनको लागि, सबै चिज मिलाएर अहिले आएको छु र अब सबै साथीहरूसँग तपाईँहरूसँग भेट्ने अवसर पाएँ 8 वर्षपछि। तपाईँले एउटा बोल्ने अवसर दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद तपाईँलाई होइन। यस्तै
8 वर्षपछि आउनु भएको छ है। अब ओके, अब तपाईँलाई चाहिँ हामीले चिनेको भनेको एज तपाईँ निर्माता हो होइन, तपाईँले चाहिँ बाहिर बसेर पनि नेपाली चलचित्रको विकास प्रवर्धनमा चाहिँ जुन किसिमको योगदान दिइरहनु भएको छ होइन, त्यो हिसाबले हामीले चिनिराखेका छौँ। अन्य भनौँ न तपाईँको अन्य के के छ होइन, के केमा आबद्ध हुनुहुन्छ, के के भूमिका निर्वाह गर्दै आउनु भएको छ, थोरै दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
एकदम डेफिनेटली thank you त्यसको लागि। म चाहिँ अन्तर्राष्ट्रिय कलाकार मञ्च युरोप महाशाखाको म केन्द्रीय उपाध्यक्ष भनौँ, महाशाखाको उपाध्यक्ष हुँ। म दुईपल्ट उपाध्यक्ष भएँ र अहिले काम गरिरहेका छौँ होइन। विदेश बसेर पनि नेपाली चलचित्र नेपाली कलाकारको लागि धेरै सहयोग गरे जस्तो एकदम मलाई अनुभूति हुन्छ र हामीले गरिरहेका छौँ। धेरै कार्यक्रमहरू दिन नसके पनि एउटा नेपाली कलाकारहरू जाँदाखेरि हाम्रो पहलमा धेरै कार्यक्रमहरू भएको छ।
अन्तर्राष्ट्रिय कलाकार युरोप मञ्च
अन्तर्राष्ट्रिय कलाकार एकदम। अनि कलाकार सङ्घको उपाध्यक्ष, अनि म चितवन ट्रस्टको दुईपल्ट उपाध्यक्ष भएँ र अहिले पनि त्यो संस्थाभित्र आबद्ध छु र अरू धेरै संस्थाहरूमा अनि व्यवसाय सङ्घको पनि म सचिव छु। अब फिल्म अब एकदम निर्मातामा एकदम म होमिरहेको छु, धेरै अब कामहरू भइरहेको छ होइन। भोलिको दिन अझ राम्रो, अझ राम्रो र नेपाली चलचित्र इन्डस्ट्रीले राम्रो खालको एउटा के अरे मुभी पस्क्यौँ भन्ने एकदम विचार छ, म लागिरहेको छु, एकदम निरन्तर लागिरहेको छु नेपाली चलचित्रको लागि।
यो तपाईँको यो निर्माणतर्फ चाहिँ तपाईँको यो झुकाव खास रहर हो या भनौँ न व्यावसायिक तरिकाले चाहिँ लाग्नु भएको छ?
एउटा व्यावसायिक तरिकाले लाग्ने भनेर लागेको हो होइन।
मैले
विदेश बसेपछि जति हामीले सोच्छौँ नि व्यावसायिक तरिकाले लाग्ने भनेर त्यति सजिलो चाहिँ रहन्छ। किन भन्दाखेरि बनाउनु मात्रै ठुलो कुरो रहेनछ, त्यसलाई एउटा विस्तार गर्नु अथवा एउटा बजारमा ल्याउनु ठुलो कुरो रहेछ क्या। किन भन्दाखेरि विदेश बस्दाखेरि विदेशबाट त्यति सजिलो हामी चितवन काठमाडौँ जस्तो त हुँदो रहेछ हेर्नुहोस् होइन। विदेशबाट आउनको लागि टाइम, किनभने हामी पनि त्यहाँ एउटा पारिवारिक परिवेशमा त्यहाँ बसेका हुन्छौँ, भन्दा बित्तिकै यहाँ आउन सकिँदैन। तर पनि एउटा साथीभाइको माध्यमबाट, हाम्रो डाक्टर साहब, हाम्रो राजु अधिकारीजीको माध्यमबाट धेरै काम गर्ने अवसरहरू पाएको छु। पक्कै पनि त्यसले भोलिका दिनहरूमा नेपाली चलचित्र इन्डस्ट्रीलाई ठुलै खालको एउटा टेवा दिन्छ, मेवा दिन्छ भन्ने एकदम पूर्ण विश्वास लिएको छु।
जुन हिसाबले काम गर्नु भएको छ अझ राम्रो काम गर्दै जानु होला, बेस्ट अफ लक। राजु दाई, तपाईँ पनि भर्खर मात्र लन्डन जानुभयो है, कति समय बस्नुभयो?
म 3 हप्ताको बसाइपछि अस्ति आएको होइन।
खास के को लागि, घुमफिर हो या अन्य केही काम?
हाम्रो चलचित्र उल्झन रेड कार्पेट प्रिमियर सो हुँदै थियो लन्डनमा। त्यसको सिलसिलामा हामी सबैजना गएको थियौँ र म पनि यहाँबाट पार्टिसिपेट भएको थिएँ। यहाँबाट यसको नायिका रजनी केसी र म गएको थिएँ होइन। घुम्ने पनि हो, विशेष काम त प्रिमियर सोको लागि गएको थियो र राम्रो भयो, रिस्पोन्स एकदम राम्रो गर्नुभयो। त्यही त नि पार्टिसिपेट हुनको लागि गएको थिएँ। रेड कार्पेट सो हुँदै थियो लन्डनमा, त्यसको लागि गएँ, घुमेँ पनि र त्यहाँका दर्शकहरूले, नेपाली दर्शकहरूले चलचित्रलाई हेरेपछि आफूले त्यो कथाभित्र मैले आफैलाई पाएँ होइन। जुन मैले पीडा, जुन खालको मैले भोगाएको थिएँ त्यो चलचित्रमा देख्न पाइयो। एकदमै राम्रोसँग उतार्नु भएको रहेछ चलचित्रलाई, धेरै मन पराउनु भयो। र झन् अझै भनौँ भने नेपालका लागि बेलायती राजदूत दुर्गाबहादुर सुवेदी सरले एकदमै राम्रो तारिफ गरिदिनु भयो, उहाँले सम्मान व्यक्त गर्नुभयो। अनि उहाँले चाहिँ एकदमै त्यो चलचित्रलाई हेरिसक्नुभएपछि नेपाली कला संस्कृति र चलचित्रलाई अत्यन्तै माया गर्नुहुँदो रहेछ, एकदमै नजिकबाट बुझेको व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँबाट पनि सम्मान पाइयो, खुसी लाग्यो, एकदमै तारिफ सबैले गर्नुभयो, त्यसको लागि पनि एकदम खुसी छु।
तेजेन्द्रजी, अब यो उल्झनमा तपाईँ आफै पनि एज अ निर्माताको रूपमा हुनुहुन्छ होइन, कस्तो बनेको रहेछ सिनेमा? अब लन्डनमा चाहिँ रेड कार्पेट प्रिमियर पनि भयो होइन, त्यो भइरहँदाखेरि त्यहाँका दर्शकहरू, त्यहाँका उपस्थित व्यक्तित्वहरूले होइन के कस्तो प्रतिक्रिया दिनुभयो?
डेफिनेटली एउटा यो के अरे उल्झन मुभी एउटा नेपाली ठिटो विदेशमा गएर ठुलो सपना बोकेर उहाँ पुग्छ होइन। सपनाभित्र सपना बुन्दा बुन्दै उसले के गुमाए के पाए भन्ने कुरोको थाहै पाउँदैन, त्यस्तो खालको कथामा आधारित छ। विशेष गरेर एउटा विदेश जानेको श्रीमतीहरू बिग्रिन्छन् भन्ने कन्सेप्टलाई हामीले चिर्न खोजेका छौँ, एउटा म्यासेज दिन खोजिरहेका छौँ होइन। त्यसले गर्दाखेरि लामो समय लगाएर यो फिल्मलाई हामीले कम्प्लिट गरेर हामी दर्शकको माझमा ल्याएका छौँ। पक्कै पनि त्यहाँका दर्शकहरूले जुन हामीले प्रिमियर गर्दाखेरि हेर्ने दर्शकहरूले यति मन पराइदिनु भयो, यो हाम्रै कथा जस्तो लाग्यो, हामी आफू त्यो हामी कथामा डुबेको महसुस गर्नुभएको छ। पक्कै पनि भोलिको दिनहरू पनि सबै दर्शकहरूले राम्रो कमेन्ट र फिल्मलाई चाहिँ एउटा सफल बनाइदिनु भन्ने पूर्ण विश्वास लिएको छु।
भनेपछि त्यहाँ च्यारिटी सो हेर्न आउनुभएको जति पनि दर्शक महानुभाव हुनुहुन्छ, जति पनि विशिष्ट व्यक्तिहरू हुनुहुन्छ होइन, विभिन्न पद तब्कामा रहनुभएका सबै व्यक्तिले चाहिँ तारिफ गर्नुभएको छैन। समग्र विषयवस्तु कस्तो किसिमको विषयवस्तुलाई उठाउनु भएको छ? म राजु दाइ तपाईँ जान्न चाहन्छु है, उल्झनले कस्तो विषयवस्तुलाई चाहिँ उठाउनु खोजेको छ?
मेरो हरेक चलचित्रहरू फरक फरक विषयवस्तुमा भएको छ र एकदमै हरेक चलचित्रहरू एकदम रियल स्टोरी बेसमा बनाउने रुचाउँछु म होइन। मेरो पहिलाका चलचित्रहरू पनि त्यस्तै थिए र यसमा पनि एकदम रियल, अब यसैको कथा हो यो भन्न त सक्दिनँ म, नभनौँ होइन। यो नितान्त एकदम भइरहेको घटना र देखिरहेको परिवेशलाई चाहिँ उतारिएको छ र कसैको घटनामा पनि मिल्ला सायद होइन। अब यो चाहिँ कस्तो नि एकदम सपना बुनेर अघि तेजन सरले भन्नुभयो होइन, एउटा युवा अवस्थामा चाहिँ जुन विदेशीको केटा त्यसले कुनै प्राप्तिको लागि उसले चाहिँ 5औँ वर्ष 10औँ वर्ष चाहिँ विदेशमा भोगेको भोगाई होइन, अनि कुनै पनि आफ्नो बुवामा अथवा कोही यौन अवस्थामा बुवाआमालाई छोडेर गएको मान्छे या भर्खर बिहा गरेर श्रीमतीलाई छोडेर गएको, अनि श्रीमतीबाट चाहिँ छोराछोरी जन्मेर पनि उनको बिहा भइसकेको अवस्था पनि कति देखियो त्यहाँ युरोपमा होइन। त्यो यहीँ चितवनकै दाजुभाइहरू हुनुहुन्छ होइन, जसले चाहिँ बिहा गरेर सानो छोरी थियो काखमा, अहिले बिहा भइसक्यो, नाति भइसक्यो, तर उहाँ आउनु पाउनु भएको छैन होइन। भनेपछि यस्ता थुप्रै घटनाहरू एउटा उदाहरणहरू छन् त्यस्ता होइन। त्यसलाई त्यस्तै तिनै तिनै कथावस्तुलाई चाहिँ उतारेर बनाउन खोजिएको होइन चलचित्र उल्झन। उल्झनभित्र थुप्रै उल्झनहरू छन् र आफू त्यो उल्झनलाई सुल्झाउन खोज्दा खोज्दै उसले 12-15 वर्षसम्म बिताउँछ क्या त्यहाँ, र आफ्नो बुवाआमा बित्दा पनि आउनु नपाउनु भएको अवस्थाहरू यो सबै मान्छेले सोध्छन् युरोप जाने बित्तिकै या अमेरिका जाने बित्तिकै सहज वातावरण छ, सहज उत्तरी ऊ छ भन्ने कुरालाई पनि देखाउन खोजेको छ। सहज त्यस्तो सोचे जस्तो सहज पनि छैन। युरोपको बसाइ भोगाइ कस्तो छ भन्ने देखाउन पनि खोजिएको छैन। यिनै परिवेशमा बनाएको चलचित्र हो उल्झन।
भनेपछि प्रायः तपाईँले एउटा फेमिलियर टाइपको सिनेमा बनाउनुहुन्छ कि होइन, जस्तो योभन्दा अगाडि पनि तपाईँले बनाउनु भयो हाम्रो सुब्बा साहब, त्यो पनि एउटा फेमिलियर हो होइन। यस्ता किसिमको चाहिँ सब्जेक्ट चाहिँ तपाईँले खासमा उठाउनुहुन्छ होइन, खासमा किन हो यस्तै यस्तै सब्जेक्टहरू राजु अधिकारीले खोज्नु कारण के हो?
मलाई सबभन्दा पहिला सुरुवात मेरो दिलमा मैले the Nirmala भन्ने बनाएँ होइन, त्यसबाट मैले धेरै राम्रो खालको एकदम सोसल रियल स्टोरीमा बनाएको चलचित्र थियो होइन। त्योबाट धेरै राम्रो तारिफ पाएँ, धेरै माया पाएँ त्योबाट होइन। त्यसपछि सुब्बा साहब बनाइयो। सुब्बा साहबबाट पनि त्यस्तै खालको एउटा वृद्ध आमा बुवालाई एकदम हेला होइन, मायाको दृष्टिले हेर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने खालको सन्देश थियो। लेक साइड पर्यटन एउटा क्षेत्रलाई चाहिँ प्रमोट गर्ने किसिमको चाहिँ चलचित्र थियो होइन। त्यो पनि रियल इन्टरभल मतलब क्लाइमेक्स बाहेक अरू सबै रियल स्टोरीमा बनाएको थियो हामीले होइन, निर्माताकै रियल स्टोरीमा।
क्लाइमेक्स मात्रै चेन्ज गरे हो। मैले चाहिँ एकदमै समाजसँग घटिरहेको घटना र समाजमा भइरहेको चिजहरूलाई चाहिँ एकदम ल्याउन सक्यो भने, पोजिटिभ सन्देश दिन सकियो भने, एउटा केही चलचित्र हेर्दा एउटा मनोरञ्जन सँगसँगै एउटा चाहिँ सन्देश पनि लिन सकियोस् भन्ने खालको सोच राख्छु। त्यसैले पनि अनि नजिक समाजमा भइरहेको नजिकको घटनाहरूलाई चाहिँ खोज्ने गर्छु म।
यो उल्झन है, उल्झन अब चाँडै नै प्रदर्शनमा आउँदैछ, डेट फिक्स भइसक्यो हो?
डेट फिक्स भएको छैन। नेपालमा पहिला हामी कस्तो भने हाम्रो निर्माता साथीहरूले के भन्नुभएको छ भने अब हाम्रो यसको निर्माताहरू अब मैले भन्नै पर्छ, जस्तै बेलायतबाट नारायण ढुङ्गाना हुनुहुन्छ, बेल्जियमबाट तेजेन्द्र कँडेलजी, त्यसपछि हरिकृष्ण कार्की, अनि त्यस पछाडि नेपालबाट नवीन अधिकारी हुनुहुन्छ, अनि सुजित महर्जन नेपालबाट हुनुहुन्छ होइन। उहाँहरूले के भन्नुभएको छ, पहिला हाम्रो अझ सो थपिरहेको छ अहिले। जस्तै अब पहिला हामीले प्रिमियर सो गऱ्यौँ लन्डनमा, बेल्जियममा गऱ्यौँ, अहिले बेल्जियममा नि उहाँहरूले 2-3 सो फेरि थप्न लाउनु भएको छ। लन्डनमा फेरि अब 25मा पनि भयो, अब 31 पनि हुँदैछ, 25मा 3 सो भयो, 31मा पनि 3 सो छ। र यस्तै गरी अस्ट्रेलियाको लागि 7 सो भएको कुराकानी आइरहेको छ। त्यही हाम्रो नायक बेनी ढुङ्गानाले चाहिँ त्यसको कोअर्डिनेसन गरिरहनु भएको छ। यसरी अनि इटालीमा नि एउटा संस्थाले चाहिँ अफर गर्नुभएको छ। त्यो भएपछि त्यहाँका साथीभाइहरूले चाहिँ उहाँहरू जति सक्नुहुन्छ त्यहाँ चलाउनुहुन्छ, त्यस पछाडि बल्ल हामी यहाँको सो राख्छौँ।
ओके, अब तेजेन्द्रजी, अब लामो समय भयो तपाईँ बेल्जियममा बस्दै आउनु भएको छ होइन, नेपाली चलचित्र क्षेत्रलाई नजिकबाट बुझ्नु भएको छ, नेपाली चलचित्र बाहिर कस्तो अवस्थामा गुज्रिराखेको छ, कतिको सम्भावना छ, त्यो सबै भोगिरहनु भएको छ होइन। अलिकति तपाईँले खुलासा गरिदिनु पर्यो, नेपाली चलचित्रको सम्भावना के छ, कस्तो किसिमको चलचित्रले त्यहाँ बढी सो पाउँछन्, स्थान पाउँछन् र त्यहाँका दर्शकहरूको माया कस्तो किसिमले चलचित्रले पाउँछन् होइन। सँगै यो चलचित्रमा तपाईँले चाहिँ पहिलेबाट यो चलचित्र यस्तो किसिमको चलचित्र बनाउने सोच भएर तपाईँ यो टिमसँग जोइन हुनुभयो हो या पछि, खास के हो, अलिकति जानकारी गराइदिनुहोस्।
सुरुबाट नै एकदम डेफिनेटली हाम्रो राजजी चाहिँ पहिला बिचमा चाहिँ उहाँ आउनु भएको थियो, अनि त्यसपछि चाहिँ एकजना साथीको घटनासँग उहाँ एकदम परिचित हुनु नि उहाँले कुरा गर्नु ल त्यहाँदेखि यस्तो यस्तो खालको घटनाहरू मैले थाहा पाएँ, के गर्ने होला भन्नुभयो, ल बसौँ न त एउटा चलचित्र बनाउँ न त, त्यो हाम्रै कहानी हो, हामीले कति स्ट्रगल गऱ्यौँ। आज म 15 वर्ष विदेश बसेँ, आखिरमा देशमा राम्रो हुन्थ्यो भने म पक्कै पनि विदेश जान्थिनँ, म पनि आफ्नो आफ्नो माटोमा एकदम रम्न चाहन्थेँ, घुम्न चाहन्थेँ, खुसी हुन चाहन्थेँ होइन। त्यो पीडा बोकेर विदेश गएको ठिटो, त्यही पीडालाई समेटेर एउटा चलचित्र बनाऊँ न, हरेक मान्छेहरू जन्मिँदै विदेश जाने सपना नदेखोस् भनेर सोच्थ्यौँ हामीहरू होइन। त्यसकै सेरोफेरोमा बसेर के के बनाऊँ भन्ने खालको कुराकानी भएपछि डाइरेक्टर साहबले के भन्नुभयो, ल बनाउँ न बनाऊँ भनेपछि सुरुवात भयो हाम्रो। भए पनि विभिन्न स्ट्रगल अब्स्ट्रगल हुँदाहुँदै पनि 3 वर्ष लगाएर हामीले कम्प्लिट अहिले सिनेमालाई टोटल्ली कम्प्लिट गऱ्यौँ र अस्ति भर्खर लन्डनमा हामीले प्रिमियर गऱ्यौँ, एकदम दर्शकले मन पराउनु भएको छ होइन। त्यही कारणले नै अब भनौँ न अब काम गर्नलाई गाह्रो छ, हामी विदेश बस्छौँ भन्दा बित्तिकै सबै कुरो हुँदो रहन्छ हेर्नुहोस् होइन। एकदम दुःख सुख गरेर हामीले बनाएका छौँ, पक्कै पनि फिल्मले पक्कै पनि राम्रो गर्छ भन्ने पूर्ण विश्वास छ। अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा नेपालीको ठिटो, एउटा नेपाली ठिटो विदेश गएर कसरी स्ट्रगल गर्छ त, त्यो एकदम सन्देश छ क्या त्यसमा। अब हामीले चाहिँ एउटा विदेश जानेको श्रीमती चाहिँ नेपालमा हेर्ने दृष्टिकोण के छ त भन्ने खालको पनि प्रष्ट देखाउन सकिन्छ हामीले।
ओके, अब गीत सङ्गीत कुराकानी गरौँ। हामी एकैछिन गीत पनि हेर्नुपर्छ होइन, यो कुराकानी हेरिरहँदा अलिकति बोर लाग्न सक्छ दर्शकलाई, एकछिन हामी गीत पनि हेर्नुपर्छ होइन। गीत सङ्गीतको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
गीत सङ्गीतको कुरा गर्दाखेरि लन्डनमा र बेल्जियममा चल्दाखेरि निकै तारिफ गर्नुभयो त्यहाँका सम्पूर्ण दर्शकहरूले, हेर्नुभएको दर्शकहरूले। गीत सङ्गीतको कस्तो छ भने हाम्रो सङ्गीतकार दुईजना हुनुहुन्छ, हिरामणि नेउपाने र दिनेश गौतमजी। र हामीले अब जुन गीत बजाउँदैछौँ यो गीत चाहिँ हाम्रो हिरामणि नेउपानेजीले लेख्नुभएको र सङ्गीत पनि उहाँकै हो र अन्जु पन्त र सञ्जय तुम्रुकले गाउनुभएको गीत हो यो। र अर्को गीत दिनेश गौतमजीले गाउनुभएको छ जुन स्याड भर्सनमा छ, स्टोरीसँग टेलिङ स्टोरी म्याचिङ त्यो ऊ भनौँ न स्याड भर्सनमा गाना चाहिँ दिनेश गौतमले लेख्नुभएको र उहाँले सङ्गीत गर्नुभएको गीत छ।
अब अहिले हामी कुन गीत हेर्ने, कुन गीत लैजाऊ मलाई, हाम्रो ध्रुवदत्तजी र
अहिले हामी लैजाऊ मलाई, हजुर, ध्रुवदत्त र रजनी फिचरिङ गरेको छ यसमा।
रजिना,
हजुर, लैजाऊ मलाई यति टाढा।
यो गीत हामी हेर्छौँ होइन। त्यसपछि हामी फेरि पनि कुराकानीको साथमा आउनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. गीत यहाँले हेरिसक्नु भएको छ लैजाऊ मलाई, यस्तै यस्तै बोलको गीत रहेको छ। उल्झन चलचित्रमा समावेश गीत यहाँले हेरिसक्नु भएको छ र उल्झनका निर्देशक निर्मातासँग मैले कुराकानी गरिराखेको छु। क्रिस्टल विशेषमा तपाईँ हुनुहुन्छ र फेरि पनि म कुराकानीलाई निरन्तरता दिन चाहन्छु। राजुजी, तेजेन्द्रजी, फेरि पनि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो गीत कहाँ कहाँ सुट भएको अलिक भर्खरै हामीले हेऱ्यौँ होइन?
हामीले यो गीत चाहिँ हामीले बन्दीपुरमा बढी सुटिङ गऱ्यौँ होइन, बन्दीपुर अनि त्यसपछि चोबार मा सुटिङ गरेको छ। अनि अर्को गीत चाहिँ हाम्रो चाहिँ सबै यो खासै भन्यो भने संयोजन कस्तो परेको छ भने सबै विदेश बस्ने साथीहरूको सपोर्ट छ यो फिल्ममा। जस्तै यसमा चाहिँ अर्को गीत लेख्नु भएको छ राम कँडेल होइन, जो जापान बस्नुहुन्छ र उहाँले गीत सङ्गीत बहुत राम्रो लेख्नुहुन्छ उहाँले होइन। माथि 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 उडे पनि सरर गुडे पनि आफ्नो प्यारो मान्छे तिमी जति टाढा पुगे पनि भन्ने साह्रै मिठो गाना छ।
माथि माथि उडे पनि
यो गीत हामी अब सार्वजनिक गरेका छौँ, चाँडै नै सार्वजनिक गर्नेछौँ। यो चाहिँ राम कँडेलजीले लेख्नु भएको छ।
तेजेन्द्रजी, अब बाहिर मात्र सो गर्ने हो कि अब नेपालमा पनि सो गर्नु पऱ्यो नि त? तपाईँ निर्माता हुनुहुन्छ होइन, कहिले डेट कहिलेलाई यसो बुझ्नु भएको छ, के छ?
डेफिनेटली नेपालमा चाँडै नै। अहिले आएर मैले साथीहरूसँग सल्लाह गरिरहेको छु होइन, किनभने हामी 4-5 जना साथीहरू छौँ, म एउटाले फिक्स गरेर भन्ने कुरो भएन, त्यसको बारेमा हाम्रो छलफल भइरहेको, चाँडै नै तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
अब सुटिङको कुराकानी मलाई जोड्न मन लाग्यो होइन। सुटिङ नेपालमा पनि भयो, सँगै लन्डन होइन, लन्डन बेल्जियममा पनि भयो होइन। यो सुटिङ भइरहँदाखेरि तपाईँ सुट हेर्न जानुभयो कि जानु भएन?
म आफू मेरो पनि सानो भूमिका छ त्यसमा होइन। म आफूले भएका व्यथा कथाहरूलाई एउटा पस्किने एउटा एकदम जमर्को गरेको छु। पक्कै पनि मुभी हेरेको थियो हजुरहरूले महसुस गर्नु।
तपाईँको भूमिका थोरै अलिकति खोलाम।
म एउटा कस्तो भने एकदम नयाँ मान्छे भौतारिएको एउटा साथीलाई सहयोग गर्ने भूमिकामा छु, एउटा सपोर्टिङ रोल, एउटा लामो समयदेखि बसिरहेको मान्छे र एउटा नयाँ मान्छेलाई एउटा सपोर्ट गरेको भूमिकामा।
तपाईँलाई वास्तवमा भनौँ न सिनेमामा खेल्न यसो भनौँ न सिनेमाको पर्दामा आउन चाहिँ मन लाग्दो रहेछ होइन? हिरो बन्न चाहिँ रहर भयो कि भएन?
हिरो बन्ने रहर त पक्कै पनि थियो, त्यो समयले साथ दिएन, अब साथ दिँदैछ अब। किन भन्दाखेरि अब सबै कुराहरू भने जस्तो हुँदो रहेछ। म बाहिर बाहिर नै भएँ र त्यसको लागि मैले एकदम समय नै मैले अवसर नै पाइनँ।
एउटा कुरा मैले तपाईँलाई फेरि यहाँ सोध्नु मलाई, तपाईँले साउथ फिल्म हेर्नुहुन्छ नि होइन? साउथमा त तपाईँ जस्तोको एजको चाहिँ सुपरस्टार हुन्छ नि त,
डेफिनेटली काम गर्दै गएपछि सुपरस्टार खालि बडी भएको मात्र हिरो होइन, हिरो कामको हिरो हो।
तपाईँ पनि गर्न सक्नुहुन्छ नि त होइन? तपाईँ एक्टिङमा राम्रो सिक्न सक्नुहुन्छ होइन, एक्टिङलाई राम्रो सुधार गर्नुभयो भने तपाईँ एउटा गुड हिरो नै, हिरोभन्दा पनि एउटा चाहिँ स्क्रिप्ट हुने हो नि त हिरो नि आजकल होइन?
सकिन्छ काम गऱ्यो भने एकदम लगन भयो। हो, स्क्रिप्ट हिरो डेफिनेटली भोलिको दिनहरूमा पक्कै पनि म त्यो चिजलाई पनि एकदम मनन गरेको छु र मेरो इच्छा पनि छ र समयले साथ दिएन।
त्यो सोच छ कि छैन त्यस्तो?
मैले अरू इन्टरभ्यूमा भन्ने गर्थेँ, हिरो बन्ने सपना बनाएको थिएँ, हिरो नभएर निर्माता बनाएको छु, हिरो पनि बन्छु चाँडै नै।
यो कसरी मिलाउनुहुन्छ? तपाईँ धेरै सङ्घ संस्थामा आबद्ध हुन्छ, आफ्नै बिजनेस छ होइन, अब उहाँ बस्नुहुन्छ, आफै व्यस्त हुनुहुन्छ र यो सिनेमामा यो अभिनयमा तपाईँले टाइम कसरी म्यानेज गरिरहनु भएको छ?
सबभन्दा ठुलो कुरो रुचि हो। हेर्नुहोस्, रुचिभन्दा ठुलो कुरो केही पनि छैन। भन्छ नि, पति पढी पढी जगन्नाथ हुआ न कोही प्रेम से रहेछ सोही पण्डित भए। यी इन्ट्रेस्ट भयो भने सबै कुरो सम्भव छ। म चाहिँ त्यही भन्छु, एकदम सबैलाई मिलाएर लान्छु र मैले कुनै पनि काम मिलाएर गर्छु, बिट मार्दै हिँड्छु के।
सबलाई मिलाएर लैजानु।
एउटा काम चारवटा काम छ भने त्यो कामलाई मिलाएर जान्छु र त्यसरी नै मैले मेरो त्यो दिनचर्या एकदम घुमिरहेको छ, चलिरहेको छ र सबैको साथीहरूसँग भेट्छु, मेरो आफ्नो बिजनेसलाई राम्रोसँग टाइम दिएको छु र राम्रोसँग फस्टाएको पनि छु, सबै सङ्घ संस्थाहरू पनि एकदम आबद्ध छु, सबै मान्छेलाई टाइम दिएको पनि छु, तपाईँहरूले पनि प्रत्यक्ष देख्नु भएको छ होइन।
तपाईँ सेड्युल मिलाएर हिँड्नु हुँदो रहेछ कि?
त्यसरी एकदम
मैले तपाईँलाई बिहान 11 बजी बोलाएको, तपाईँले मलाई हिजो नै कल गर्नुभयो, 11 बजी भ्याइन 3 बजी राखौँ न भन्नुभयो कुराकानी होइन, ठ्याक्कै 3 बजी आउनुभयो।
डेफिनेटली त्यही हो होइन। किन भन्दाखेरि पहिला नै आफ्नो कुराहरू पहिल्यै राख्यो भने आफूले आफ्नो आफ्नो चिजहरू मिल्छ नि त, त्यो त्यस्तो लाग्छ मलाई। आज सक्सेसको पछाडि त्यही चिजहरू छन् जस्तो लाग्छ मलाई।
अब लगानीको कुराकानी गरौँ, कति खर्च भयो उल्झनमा? तपाईँ एकजना निर्माता पनि हुनुहुन्छ होइन, निर्माता निर्माता बिचमा कुराकानी त हुन्छ होला, प्रस्तुतकर्ता हुनुहुन्छ, अझ प्रस्तुतकर्ता हुनुहुन्छ होइन, कति जति खर्च भयो?
हाम्रो अराउन्ड 50 लाख्स चाहिँ हाम्रो क्रस हुन्छ, तपाईँको अझ खर्च हुँदैछ चाहन्छु हाम्रो 50
एज अब हामी प्रदर्शनको लागि चाहिँ फेरि यो बजेट जोडेको छैन।
तपाईँको पब्लिसिटीदेखि लिएर धेरै कुराहरू।
अब पब्लिसिटी गर्दाखेरि हाम्रो 70-75 को एराउन्ड जाला।
अब हामीले चाहिँ नायक, अब डाइरेक्टर साहब, अब हाम्रो नायिकाहरूलाई हामीले उहाँ लयौँ होइन, हामीले प्रिमियरको लागि होइन, त्यो पनि खर्चैमा आउँछ। अब धेरै कुराहरू छ, तपाईँ आफूलाई पनि थाहा छ होइन। अब त्यसले गर्दाखेरि अब मेहनत गरिरहेछ पक्कै पनि, अब त्यसले केही न केही रिजल्ट।
हुन्छ, अब मिहिनेत गर्नुभएको छ, त्यसको प्रतिफल पनि अब राम्रै पाउनुहुन्छ होइन। ओके, अब कलाकार रजिना केसी होइन, रजिना केसीलाई लिनुभएको छ हाम्रो ध्रुव दत्त, रजनी केसी, सरी रजिना केसी भन्दा होइन, कस्तो छ काम गर्ने तरिका, कस्तो छ, के छ? स्क्रिप्टले नै उहाँलाई मागेको हो कि खास के हो?
यस्तो यो धेरै साथीहरूले चाहिँ यो प्रश्न गर्नुभयो होइन। जस्तै तपाईँले चाहिँ बेलायतकै या चाहिँ युरोपकै हिरोलाई किन लिनुभयो होइन, यहाँ पनि थुप्रै हिरोहरू छन् भन्ने खालको क्वेसनहरू अरूले पनि गर्नुभएको थियो होइन। यो चाहिँ कस्तो भने जुन कुरा कथामा देखाउन खोजिएको छ, जुन युरोपको पीडा जसले भोग्नु भएको छ होइन, कहिले पनि युरोपै नजानुभएको कोही कलाकार मैले यदि लिएँ भने होइन, त्यहाँको व्यथा त्यहाँको उसँग चाहिँ घुलमिल हुन नसक्नुहुन्छ नि त, त्यो पीडा देखाउन सक्नुहुन्न होइन। मलाई सहज मेरो आफ्नो स्वार्थको लागि नै मैले उहाँहरूलाई लिएँ होइन। उहाँहरूले चाहिँ कस्तो भने आफैले भोगेको पीडा, आफैले दिनचर्या चलिरहेको चिजहरू चाहिँ पर्दामा दिनलाई एकदम सहज भयो। त्यो हिसाबले पनि मैले चाहिँ हाम्रो बेनी ढुङ्गानाजी अनि त्यसपछि नायक दुर्गदत्तजीलाई लिएँ भने अब रजनी केसी एज अ अब एक्टर्स उहाँले अब पहिलाको मुभीहरू पनि राम्रो भएको छ, एकदम सेन्टिमेन्टल क्यारेक्टर हो त्यसमा होइन। अब परदेशी उहाँको राम्रो भएको छ र उहाँको एक्टिङ पनि मैले हेरेँ होइन, राम्रो लाग्यो। जस मेरो कथालाई एकदम सुहाउने सुइटेबल कलाकार हुनुहुन्थ्यो, मैले त्यसैले चाहिँ उहाँहरूलाई लिएँ।
काम कस्तो गर्नुभएको छ?
काम एकदम राम्रो गर्नुभएको छ एकदम। अब बेनीजीले तारिफ गर्नुभएको छ होइन। बेनीजी अब चलचित्र क्षेत्रमा चाहिँ नयाँ भइसके हुँदा पनि उहाँले चाहिँ जुन नयाँ जस्तो चाहिँ आवाज दिनुभएको छैन। हाम्रो के अरे हाम्रो दुर्गदत्तजीको पनि एकदम राम्रो छ होइन, तारिफ योग्य छ एक्टिङ। रजनीले पनि त्यस्तै मिहिनेत गरिरहेछन् होइन यसमा, जस राम्रो छ।
ओके, अब के छ, अब उल्झन चाँडै नै प्रदर्शनमा आउन लागिराखेको छ र तपाईँहरूले प्रदर्शन मिति अहिले भनिदिएको भए, डेट फाइनल भए भए अझ प्रमोसन हुन्थ्यो नि त होइन? के छ अब यो सिनेमाले कस्तो गर्ला के गर्ला, तपाईँलाई कस्तो लाग्छ? बिजनेस के अब त पैसा खर्च गरिसकेपछि बिजनेसको कुरा आउँछ,
पक्कै पनि अब बिजनेसको सवालमा अब हामीले त बनाउने काम हो, हेर्नुहोस् त्यो त एकदम दर्शकको हातमा छ होइन। हामी एकदम मेहनत गरेका छौँ। अब 3 वर्ष लाग्यो कम्प्लिट हुनलाई, स्ट्रगल अपस्ट्रगल दुनियाँ देवाना हुँदा पनि हामीले कम्प्लिट गरेर हामी दर्शकको माझमा ल्याएका छौँ। पक्कै पनि दर्शकले माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास चाहिँ ल्याएका छौँ।
लगानी त सेभ भइन्छ होला होइन? के छ, प्रिमियर पनि भइराखेको छ, अब युट्युब राइट्स पनि अब सोचिरहनु भयो होला कसलाई दिने के गर्ने होइन? जस्ट सेभ ल्यान्डिङ छ नि होइन?
सेफ ल्यान्डिङ छ किनभने यसमा अब नेपालमा रिलिज हुन बाँकी नै छ होइन, त्यसको पार्ट त बाँकी नै छ र भिसिडी युट्युबमा नि अब राम्रै छ अहिले होइन, त्यसको चाहिँ मार्केट अब राम्रो भइसकेको छ अहिले, युट्युब राइट्सबाट नै केही आउला होइन। अनि रहेको कुरा विदेशमा साथीहरू हुनुहुन्छ, यहाँनिरमा धेरै साथीहरू आबद्ध हुनुहुन्छ यहाँ होइन। अनि उहाँहरूले अब जस्तै आफ्नो आफ्नो ठाउँमा सक्ने पहल गर्नुभएको छ र रिस्पोन्स पनि एकदम राम्रो आएको छ फिल्मको, त्यो हिसाबले चाहिँ हामी सेफ छौँ।
कुराकानीको अन्तिममा छौँ होइन? अन्तिममा भनौँ न, सिनेमा चाँडै आउँदैछ होइन, केही छ भन्न चितवन र आसपासका दर्शकहरूलाई होइन, अहिले जति पनि क्रिस्टल विशेष हेरेर बसिरहनु भएका दर्शकहरूलाई, तपाईँ यहीँको पनि हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म नमस्कार भन्न चाहन्छु उहाँहरूलाई। सबभन्दा पहिला त सम्पूर्ण दर्शकहरू नमस्कार भन्न चाहन्छु। लामो समयपछि म यहाँ देशमा आएको छु। अब विदेशको बसाइ त्यति सजिलो रहन्छ र चाँडै नै हामीले दुःख गरेर बनाएको मुभी चाहिँ प्रदर्शन हुँदैछ। तपाईँहरूले एकपल्ट आएर हामीले गरेको कामलाई राम्रो नराम्रो कमेन्ट पनि गरिदिनु होला र भोलिको दिनमा अझ योभन्दा राम्रो अझ स्तरीय फिल्महरू बनाउने एकदम जमर्को गर्छु र एकपल्ट आएर पक्कै पनि हाम्रो सिनेमालाई हेरेर हामीलाई सपोर्ट गरिदिनु हुन एकदम विनम्र अनुरोध गर्छु।
अन्तिममा राजु दाई के भन्न चाहनुहुन्छ?
अब क्रिस्टल टेलिभिजन अब सागरजी होइन, यो त हाम्रो अब सम्बन्ध लामो छ होइन, र हामी दुवैजना चितवनको ठिटो होइन, चितवनको बासी, चितवनवासी, यहीँ जन्मेको यहीँ कर्म गरेको थलो होइन, हामीले बनाएका छौँ।
चितवन सबभन्दा लामो
चितवनको एउटा साथीभाइ, भाइ साथीले बनाएको चलचित्र या छोरा भतिज जे भन्नुहुन्छ होइन, एकचोटि आएर हेरिदिनुहोस् हलमा। यहाँभन्दा अगाडिको चलचित्रहरू नै हामीले राम्रै दिने प्रयास गरेका थियौँ, राम्रै पनि भएको थियो र मेरो हरेक चलचित्रमा, हाम्रो चलचित्रहरूमा चाहिँ केही न केही सन्देश र केही न केही मनोरञ्जन दिने प्रयास गरेका छौँ। पक्कै पनि आएर हेरिदिनुहुन्छ होला पुरा आशा गरेको छु र सपोर्ट गरिदिनु होला भन्ने भन्न चाहन्छु।
अन्तिममा केही कुराहरू छ मैले सोध्न बिर्सेका, तपाईँले केही मनमा लागेका भन्न मन लागेका केही छ
एकदम पहिले भनिसक्यो सबै कुराहरू, सबै राम्रो छ र पक्कै पनि दर्शकवृन्दले हामीलाई पक्कै माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास नै छ।
राजु दाई? अन्तिममा
अन्तिममा अब क्रिस्टल टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ चलचित्र, नयाँ चलचित्र लिएर आएको छौँ हामीले, यहाँहरूले हेरेर साथ दिनुहोला। चितवनकै साथीभाइ भतिजलाई भन्न चाहन्छु
र लास्टमा हाम्रो सागरजीलाई धेरै धेरै धन्यवाद, उहाँले चाहिँ यो अवसर दिनुभएकोमा।
धेरै धेरै धन्यवाद। यो सागरजीले जस बेल्जियममा तेजेन्द्र सर रहे पनि चाहे पनि जोसुकै विदेशमा रहेका चलचित्रकर्मीहरूलाई पनि उहाँले चाहिँ यहीँ अनलाइन मार्फत अथवा जे हुन्छ सेवा सुविधा, जे हुन्छ सुविधा होइन, जसरी हुन्छ अनलाइन मार्फत भए पनि उहाँले जोड्ने प्रयास गर्नुभएको छ।
एउटा
यो प्रयास तपाईँको अत्यन्तै राम्रो छ होइन, यस्तै गर्दै जानुहोस् भन्न चाहन्छु।
एकदम राम्रो छ।
हुन्छ, यहाँहरूले पनि समय छुट्याइदिनु भयो है, व्यस्त हुनुहुन्थ्यो होला, मैले बोलाएँ होइन, समय छुट्याइदिनु भयो, आइदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रो अफिससम्म आइदिनु भयो, त्यसको लागि thank you so much, thank you, thank you.
Thank you sir.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.